नमस्कार साथीहरू, हजुर सबैलाई यो दिपन राई युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ यो हामी नयाँ वर्ष चाहिँ 2082 साल नयाँ वर्ष चाहिँ गोकर्ण जङ्गलमा गएर मनाउँ भनेर चाहिँ यसो व्यवस्था गर्दैछौँ है साथीहरू। गाह्रो छ हौ मानिसहरूलाई, केही चाडपर्वहरू आयो भने खुसी हुनुको लागि, खानुको लागि यसरी पशुपन्छीको ज्यान मार्नुपर्ने अवस्था। के गर्नु, मार्नै पर्यो, खानै पर्यो, होइन को हो। त्यसपछि चाहिँ यसो रोटीसोटी बनाउने व्यवस्था गर्दैछौँ है। टक्क मुछेर यसलाई, त्यसपछि बेलेर टक्क आगोमा ताईमा हालेर अनि यसलाई यसो पकाउँदैछौँ है। यसरी आगोमा हाल्दाखेरि फुल्दो रहेछ र आगोमा हालेर यसरी फुलाउँदै पनि छौँ है साथीहरू। अब रोटी बनाइसकेपछि चाहिँ अब हामी चाहिँ यो चाउमिन बनाउनेतर्फ लागेको छ है साथीहरू। यसो चाउमिन पनि लगेर खाउँ भनेर। अब हाम्रो यो चाउमिन रेडी भइसकेको छ। चाउमिन रेडी भइसकेपछि चाहिँ अघि टक्क बनाएको कुखुराको मासु यसो बनाउँदैछौँ है हामीले। टक्क यसो कुखुराको मासु पनि टक्क त्यसको खुट्टा सुट्टा यता डाङडुङ हालेर चाहिँ यसो भुट्दैछौँ है लगेर खानुको लागि। लु है साथीहरू, अब चाहिँ हामी यसो गोकर्ण जङ्गलतिर लागेकै नयाँ वर्ष मनाउनलाई। लु स्कुल र हस्पिटल आइयो। अब यो काटेर यो यसो डाँडाबाट जाँदैछौँ है साथीहरू। यसो एउटा ठाउँ खोजेर बस्नु पर्यो। एट आमामा, कति हो भिड आज त गोकर्ण जङ्गलमा त। हेर्नु त मान्छे मान्छे जतासुकै पार्टी गर्नुको लागि पालहरू टाँगेको रहेछ। एट नाचगानहरू टन्नै रहेछ है आज त, रमाइलो रहेछ त। मान्छे त कति हो, म पुरै यत्रो गोकर्ण जङ्गल पुरै भरिएछ। ल रमाइलो रहेछ हौ, सबै मान्छे भरिएको रहेछ। कहाँ चाहिँ बस्ने होला त? लु अब खोज्दै जाउँ। लु अब चाहिँ बल्ल बल्ल भेटेँ, अब चाहिँ बसिन्छ। अब चाहिँ मजाले खाएर मजाले भिडियो बनाइन्छ है साथीहरू।
I love you भन्न मन छ, सोल्टिनी के छ विचार के?
मान्छेहरूको रहर पनि के के हो, बनाएर मात्रै नहुने, खानुको लागि पनि यस्तो दुःख गरेर हिँडेर अनि टाढा टाढा पुगेर खानुपर्ने है। नयाँ वर्षको दिनतिर मान्छेको रहर पनि अनेक छ, बुझेर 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 बुझ्न सकिँदैन है साथीहरू।
I love you भन्न मन छ, सोल्टिनी के छ विचार के मेरो प्रस्ताव स्वीकार्छौ त? तिमीले किन नकार्छौ? तिमीले ठिकै छ मेरो प्रस्ताव, तिमीले स्वीकारे पनि नकारे पनि म भने तिमीलाई सधैँ माया गरिरहने छु। मेरो मनमा तिमीप्रति माया सधैँ रहिरहनेछ। तिम्रो मनमा मेरो लागि ठाउँ नभए पनि मेरो मनमा चाहिँ तिम्रो लागि सधैँ ठाउँ रहिरहनेछ। सोल्टिनी जे होस् अन्तिममा तिम्रो लागि एउटै शब्द छ मेरो मनमा, त्यो हो I love you सोल्टिनी। I love you भन्न मन छ, सोल्टिनी के छ विचार के मेरो प्रस्ताव स्वीकार्छौ त? तिमीले किन नकार्छौ? तिमीले ठिकै छ मेरो प्रस्ताव, तिमीले स्वीकारे पनि नकारे पनि म भने तिमीलाई सधैँ माया गरिरहने छु। मेरो मनमा तिमीप्रति माया सधैँ रहिरहिरहेछ। तिम्रो मनमा मेरो लागि ठाउँ नभए पनि मेरो मनमा चाहिँ तिम्रो लागि सधैँ ठाउँ रहिरहनेछ। सोल्टिनी जे होस् अन्तिममा तिम्रो लागि एउटै
लु है साथीहरू, अब खाएर पनि सकियो। अब सबै सामानहरू राखेर अब जानु पो पर्छ हौ साथीहरू। लु है साथीहरू, अब चाहिँ हामी नयाँ वर्ष मनाएर चाहिँ यसो फर्किँदै गरेको है साथीहरू। अब घर त जानु पर्यो नि होइन, फेरि पानी पर्ला के होला। आजको दिन चाहिँ हेर्नु त आम्मामा, जतासुकै मान्छे मान्छेले भरेको, कोही खाँदैछन्, कोही टिकटक बनाउँदैछन्, कोही हिँड्दैछन्, कोही नाच्दैछन्, कोही गाउँदैछन्, छ सबैजना आफ्नो आफ्नो पारामा। कति रमाइलो त आज सबैजना हेर्नु त आमामा, मान्छेहरू कम त छन्। त्यति नयाँ वर्ष भनेको हो त, यो हो नि त नयाँ वर्ष भनेको।
तिमीले किन गर्छौ? तिमीले ठिकै छ मेरो प्रस्ताव, तिमीले स्वीकारे पनि नकारे पनि म भने तिमीलाई सधैँ माया गरिरहने छु मेरो मनमा, तिमीप्रति माया सधैँ रहिरहनेछ। तिम्रो मनमा मेरो लागि ठाउँ नभए पनि मेरो मनमा म चाहिँ तिम्रो लागि सधैँ ठाउँ रहिरहनेछ। सोल्टिनी जे होस् अन्तिम
अघि मैले पानी पर्छ होला भनेको थिएँ होइन भन्दै साथीहरू, पानी पर्ला जस्तो मौसम पो भयो त हौ, अलिअलि छिट्कायो पनि। अब छिटो घर पुग्नुपर्छ, नत्र फेरि पानीले कुट्छ मजाले। पानीले कुट्यो भने त बर्बाद पो हुन्छ त। त्यही भएर छिटो छिटो घर पुग्नु पर्यो साथीहरू है। हामी चाहिँ अब लाग्दैछौँ।
तिमीले ठिकै छ मेरो प्रस्ताव, तिमीले स्वीकारे पनि नकारे पनि म भने तिमीलाई सधैँ माया गरिरहने छु मेरो मनमा, तिमीप्रति माया सधैँ रहिरहनेछ। तिम्रो मनमा मेरो लागि ठाउँ नभए पनि मेरो मनमा म चाहिँ तिम्रो लागि सधैँ ठाउँ रहिरहनेछ। सोल्टिनी जे होस् अन्तिममा तिम्रो लागि एउटै शब्द छ मेरो मनमा, त्यो हो I love you सोल्टिनी। जे होस् अन्तिममा तिम्रो लागि एउटा सधैँ तिमीलाई सधैँ माया गरिरहिरहने छु मेरो मनमा, तिमीप्रति माया सधैँ रहिरहिरहनेछ। तिम्रो मनमा मेरो